जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
सबैका लागि सधैँका लागि।
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको प्रभावशाली नेत्री पूर्व मन्त्री रामकुमारी झाँक्री हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ। सरकार ढाल्ने चलखेल सुरु भयो, केपी शर्मा ओली र प्रचण्डको बीचमा वार्ता सुरु भयो, त्यो कति सम्भव होला?
यो त मेरो लागि त नयाँ समाचार भयो नम्बर एक। नम्बर दुई, यो गणित सम्भव छ र त्यो गणितले?
है, तपाईँ भन्नुहोस् न, जस्तो प्रचण्ड र केपी शर्मा ओलीको बिचमा हिजो पनि वार्ता भयो, आज पनि वार्ता भयो, कुराकानी बाक्लियो र काङ्ग्रेस र एमालेको बिचमा द्वन्द्व विवादहरू सुरु भयो। यसको सङ्केत के हुन सक्छ नेपाली राजनीतिमा?
मैले यो तहको विश्लेषण त खासै अहिले गर्न सक्दिनँ, किनभने सूचना पनि यस्तो हुन्छ, हाई लेभलको नेताहरू कुनै अर्को इस्युमा भेट्नुभयो भने पनि सरकारकै बारेमा कुरा भयो कि भन्ने परेको
होइन। बाहिर चर्चा सुरु भइसक्यो, गठबन्धनमा दरार आयो, एक आपसमा द्वन्द्व छ, राष्ट्र ब्याङ्कको गभर्नर को बन्ने अहिलेसम्म निर्णय भएको छैन।
अब मेरो
त्यसले सत्ता गठबन्धनमा सङ्कट खटपट
यस्तो हुन्छ। जस्तो नेपाली कङ्ग्रेस बाहिर रहेर नेकपा एमालेको नेतृत्वमा बाँकी धेरै फ्याक्टर मिलाएर सरकार बनाउने कुरा आफैमा गाह्रो काम हो र दुईटा स्टेबल पहिलो र दोस्रो पार्टीले सरकार बनाइरहेको अवस्थामा विकल्प खोज्ने भनेको चाहिँ राजनीतिमा एउटा जबरजस्त एउटा के म्यासेज जान्छ भन्दा कसैले पनि केही गर्ने रहन्छ भन्ने एउटा म्यासेज जान्छ। त्यही भएर उहाँहरूको पूर्ववत 7वटा बुँदामा जे गर्ने भनेर गठबन्धन बनाउनु भएको थियो त्यसमा प्रतिबद्ध भएर काम गरे हुन्थ्यो। मेरो त शुभकामना, मलाई त त्यस्तो लाग्छ, किनभने कतिपय कुरा गर्नै पर्ने छ।
तपाईँ त प्रतिपक्षमा हुनुहुन्छ, तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी यस सरकारमा छैन, प्रतिपक्षमा छ। तपाईँलाई त सरकार ढलेको फाइदा छ, किनभने सरकारमा जान पाउनुहुन्छ केपी शर्मा ओलीको नेतृत्व सरकारमा, तपाईँको पार्टी
दलीय हिसाबले त त्यसो सोच्न सकिन्छ, तर म दलभन्दा माथि उठेर दलभन्दा माथि उठेर त नभनौँ, म दलकै सदस्य हुँ, तर त्यो सीमित समयको त्यो फाइदाभन्दा मैले नेसन फर्स्ट भनेर यदि हेरेँ भने हामीले सरकार बनाउने र भत्काउने प्रक्रियामै डेमोक्रेसीलाई यस्तो विरूप पारिसक्यौँ कि अब हामीले चाहिँ त्यो कुनै डेमोक्रेसी भनेर यो त हिजो अस्ति हामी लडेको व्यवस्था हो नि, यो डेमोक्रेसी रिपब्लिकन भनेर जे भनिरहेछौँ यसलाई चाहिँ यति धेरै तपाईँको यो छतविच्छत बनाउने काम भइरहेछ, यस्तो नहोस् जस्तो लाग्छ।
बदनाम भइरहेछ, व्यवस्थामाथि प्रहार भइरहेछ, नेताहरूप्रति जनताको आक्रोश छ।
त्यो भएर सरकार यो त हामीले यो खालि सरकार
गाउँमा जानुहोस् त, कति समस्यामा जनता छ, नेताहरूलाई उनीहरूले व्यवस्था गरिसके, बेमतलब गरिसके।
त्यही भएर
नेता आयो भने जनताहरू अब न भेट्छन्, न कुराकानी गर्छन्, न स्वागत गर्छन्।
त्यसो गर्न त दलीय हिसाबले जनता तल ग्रासरुटसम्म विभाजित छ, त्यही कारणले गर्दा दलको हिसाबले एक ठाउँमा आउने कुरा त स्वाभाविक हो, आउनु पनि हुन्छ।
जनताको कुरा गरेको मैले
तर जनता भनेर आम रूपमा जनताको सेलिब्रेसनको इस्यु चाहिँ हाम्रो सन्दर्भमा नेपाली राजनीतिमा फरकै विषय थियो। तर म के भन्छु भने सरकारको हामीले स्थायित्वको कुरा गर्दा हामीले प्रणालीको स्थायित्व हो भनेर भन्यौँ कि आजभन्दा 4-5 वर्ष अगाडि प्रणाली मात्रै पनि होइन, अब सरकारको पनि स्टेबल कुरा गर्न पर्ने रहेछ।
होइन, सरकार दुई तिहाईको छ, राजनीतिक स्थायित्व छ देशमा, विकास भएको छ, जनता खुसी छन्, सरकारको नीति र कार्यक्रममा नयाँपन छ, विकासको मोडलमा नयाँ आइडिया, नयाँ भिजन, नयाँ दृष्टिकोण छ, मास्टर प्लान छ, मार्गचित्र छ, कति वर्षमा देश बनाउने, कसरी बनाउने।
हो हो, यसमा चाहिँ मलाई यस्तो लाग्छ कि यसको ल्याप्सेसहरू के देखियो भन्दा हामीले पटक पटक मान्छे फेरिने प्रणाली बनायौँ, मान्छे फेरिँदा पनि पटक पटक त्यही मान्छे फेरिने प्रणाली बनायौँ। हाम्रो राजनीतिमा एउटा असफलता यही हो। लोकतन्त्रमा विकल्प दिन्छ, आवधिक निर्वाचनमा जनताले कुनै पनि प्रतिनिधिलाई जिताउने या हराउने गर्छ, त्यही कारणले यो यसको सबैभन्दा राम्रो पक्ष हो भनेर भन्दै गर्दाखेरि चाहिँ व्यक्ति पनि पटक पटक फेरिने चाहिँ त्यही व्यक्ति भएको छ भन्ने एउटा न्यारेटिभ बनिरहेछ। अर्को कुरा हामीले गरिरहेको कामको ब्रान्डिङ चाहिँ गर्दै गरेनौँ। खास गरी राजनीतिक पार्टीहरू, यसको शीर्ष नेताहरू, उहाँहरूले चाहिँ आफूले गरेको कामको पनि ब्रान्डिङ गर्नुहुन्न, समयलाई तुलनात्मक हिसाबले हेर्नु पनि हुन्न, हाम्रो साधन स्रोत के थियो त्यो पनि भन्नुहुन्न। र तपाईँले भने जस्तै कम्प्रेहेन्सिभ मास्टर प्लान त हाम्रो नेपालको छँदै छैन, कम्प्रेहेन्सिभ उपत्यकाको मात्रै पनि मास्टर प्लान छैन हाम्रो। अनि त्यसपछि कुनै पनि इन्स्टिट्युसनको कुनै पनि ठाउँमा चाहिँ त्यसको मास्टर प्लान चाहिँ देखिनँ। उदाहरणको लागि म यो टिचिङ हस्पिटल, यो त्रिभुवन विश्वविद्यालयको चाहिँ यो शिक्षण अस्पतालको परिसरभित्र थुप्रै जग्गा थियो कि हाफाजारमा यति धेरै बिल्डिङहरू, न कुनै एउटा मिल्दो आर्किटेक्ट छ न केही छ, यसरी बनाए। कम्तीमा टिचिङ हस्पिटलको परिसरभित्रको एउटा मास्टर प्लान, प्रसुति गृहको परिसरभित्रको एउटा मास्टर प्लान आफ्नो पनि हुन्छ नि, त्रिभुवन विश्वविद्यालयको परिसरभित्रको आफ्नो मास्टर प्लान, पाटन हस्पिटलभित्रको आफ्नो मास्टर प्लान र यस्ता ठुला सरकारी अस्पतालहरू, वीर हस्पिटलको आफ्नो मास्टर प्लान कम्तीमा हुनु पर्यो। र त्यो मास्टर प्लानलाई चाहिँ कम्तीमा हामीले सबैले काम गर्ने, यसलाई कार्यान्वयन गर्ने बेलामा एकरूपता होस् भन्ने कुरा नभएकै कारणले यस्तो भएको हो। र मैले भन्छु त्यो के गर्ने भन्ने मास्टर प्लान त के भने कम्प्रेहेन्सिभ होइन, कम्प्रेहेन्सिभ हो।
होइन, के गर्ने भन्ने कुरा नीति र कार्यक्रममा नै आएन क्या। मेरो प्रश्न कहाँनिर भन्दा रामकुमारीजी सुन्नुहोस् न, मैले तपाईँलाई के सोधिरहेको छु भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धन आजको आवश्यकता हो कि बाध्यता हो कि यो गठबन्धनको विकल्प के हुन सक्छ?
म त आज
ठ्याक्कै अब सुरु भयो क्या खटपट द्वन्द्व, शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा जुन सम्बन्ध थियो नि, मित्रवत सम्बन्ध एक आपसमा छ नि, त्यो सम्बन्धमा दरारहरू आउन थाल्यो।
तर यस्तो हामी यो है, यो यसको प्लेयर्सहरूलाई पनि जनतालाई पनि हिजो कङ्ग्रेस र माओवादीको सरकार भएन, कुनै हालतमा कङ्ग्रेस र माओवादीको सरकार भएन भन्थे, कङ्ग्रेस र फेरि एमाले र माओवादीको सरकार भएन भनिरहेथे। आज एमाले र कङ्ग्रेसको पनि सरकार भएन भने सरकार बनाउने चाहिँ केले हो त? एउटै पार्टीको बहुमत बनाउने हो भने त हिम्मत गरौँ न त, संविधान फेरौँ होइन। पहिले उनीहरूले फर्स्ट पार्टी पोस्टको 100% इलेक्सनको सिस्टम बनाऊँ, त्यहीँबाट समावेशीको कुरा गरौँ, त्यसपछि एउटा दलले बहुमत लिन्छ। जब हामी मिश्रित निर्वाचन प्रणाली अवलम्बन गर्दैछौँ भने 40% समानुपातिक निर्वाचनबाट निर्वाचित हुने विधिले एउटा दलको बहुमत आउँदैन। जब आउँदैन भने हामीले कुनै न कुनै कोलिसन पार्टनर हामीले स्वीकार गर्नुपर्ने हाम्रो संवैधानिक बाध्यता हो, हामीले हिजो गरेको कमिटमेन्ट हो भने यसमा हामी किन यो एक खालको यो खालको चाहिँ राजनीतिक चोइसमा जान्छौँ?
तपाईँको भनाइ आयो, तपाईँको राय आयो, तपाईँको मत आयो, काङ्ग्रेस एमाले गठबन्धन अहिले टुट्नु हुँदैन, यथावत रहनुपर्छ।
यो त गलत कुरा हो। मलाई होइन, म चुनाव गराउनुहोस्, म तपाईँहरूले कम्फर्टेबल, तपाईँहरूको मेजोरिटी छ, तपाईँहरूलाई कुनै कानुन नीति कार्यक्रम पास गर्नलाई गाह्रो छैन। र एक हिसाबले भन्ने हो भने संविधान फेर्न 2/3 मेजोरिटीको कुरा आउँदाखेरि तपाईँलाई त्यो पनि सुविधाजनक छ। कतिपय यस्ता विषयहरूमा संविधानमा केही हर्डल्सहरू छन्, फेर्ने हो भन्ने हो भने चाहिँ अरू दलहरूसँग पनि कन्सेन्सस लिन सकिन्छ। त्यस कारण हिजोको प्रतिबद्धतामा जाउँ र सानसानो इस्युमा हो,
7 बुँदे सम्झौतामा सहमतिमा अगाडि बढौँ, संविधान संशोधन गरौँ,
अनि सानसानो इस्युमा चाहिँ आएर उहाँहरूले कसलाई गभर्नर बनाउने, कसलाई आइजिबी बनाउने, कसलाई डिआइजी बनाउने, कसलाई एआइजी बनाउने, कसलाई मुख्य सचिव बनाउने, कसलाई न्यायाधीश बनाउने,
कसलाई न्यायाधीश बनाउने, कसलाई निर्वाचन आयोगको प्रमुख आयुक्त बनाउने। अहिले गठबन्धनमा दरार आएको कुरा त नियुक्तिमा छ नि त।
यो चिजमा राजनीतिक नेतृत्व चाहिँ होइन न।
आफ्ना मान्छेलाई कहाँ भर्ने? राम्रा योग्य मान्छे होइन, स्वच्छ मान्छे होइन,
यो विषयमा चाहिँ मैले
नेताहरूको आफ्ना मान्छे क्या, गोजीका मान्छे चाहियो नेपाल राष्ट्र ब्याङ्कमा।
त्यसकारण यो
काङ्ग्रेसको मान्छे चाहियो काङ्ग्रेसलाई, एमालेको मान्छे चाहियो एमालेलाई, अनि त्यसमै झगडा।
तर हामी जस्तो मान्छेलाई चाहिँ योग्य मान्छे चाहिएको, कुनै दलसँग आबद्धता होस् या नहोस्, कुनै दललाई भोट हालेको छ भने पनि आपत्ति भएन, हाल्नु भएको छैन भने पनि आपत्ति भएन, तर राष्ट्र ब्याङ्कको नियमनकारी निकाय हो। आजको हिसाबले भने नेपालको यो अर्थतन्त्रको एक प्रकारको धमनी हो। त्यसले चाहिँ त्यो सास कसरी फेर्ने, रक्त सञ्चार कसरी गर्ने भन्ने ठाउँको मोनिटरिङ गर्ने भए राष्ट्र ब्याङ्कमा एउटा योग्य सक्षम मान्छे चाहिन्छ। तपाईँको दलको आबद्धता खोज्नु हुँदैन, त्यहाँ प्रोफेसनल मान्छे होस् भन्ने नै लाग्छ मलाई।
तर एमालेको भनाइ छ सत्तामा जो छ त्यही पार्टीले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर लिनुपर्छ, प्रधानमन्त्री एमालेको, अर्थमन्त्री एमालेको, अनि गभर्नर काङ्ग्रेसले खोजेर मिल्छ?
ए होइन, यस्तो होला के उहाँहरूले पार्टी सदस्यलाई बनाउनुपर्छ भन्नुभएको छैन। आफूहरूले त्यो त सरकारले बनाएपछि सरकारकै मान्छे हुन्छ नि। तपाईँ प्राइम मिनिस्टर भएको भए तपाईँकै मान्छे हुन्छ, म भए मेरै हुन्छ। त्यसमा त उहाँहरूले अनरसिप ल्याउनु पर्यो नि। त्यो कुरा त मलाई त त्यस्तो त ठिक लाग्दैन। अनरसिप लिने हो गभर्मेन्टले। मलाई यस्तो लाग्छ कि आफूले गरेको कामको अनरसिप ल्याउँ, भोलिसम्म जिम्मेवारी ल्याउँ, जहाँ उभिँदा पनि आफ्नो कामको बारेमा जिम्मेवारी लिनुपर्छ भन्ने लाग्छ। यस्तो गैर जिम्मेवार कुरा चाहिँ गर्नु हुँदैन।
अब अहिले समस्या आयो भने कम्युनिस्टहरू मिल्न सक्छन्, जस्तो काङ्ग्रेस र एमालेको बिचमा कुरा मिलेन, केपी शर्मा ओलीले चाहिँ अब गठबन्धन फेर्न चाहनुभयो, परिवर्तन गर्न चाहनुभयो, कम्युनिस्टहरू मिलेर अब सरकार बनाउने भनेर उहाँले भनिरहनु भयो भने त्यतिखेर प्रचण्ड माधवकुमार नेपालले केपी शर्मालाई साथ दिनुहुन्छ, सहकार्य गर्नुहुन्छ, सत्तामा जानुहुन्छ?
होइन, के अरे कमरेड प्रचण्डले त यो गठबन्धन तोडिन्छ भने म बिना शर्त सहयोग गर्छु भनेर काङ्ग्रेसलाई भनिरहनु भएको छ। उहाँको त सार्वजनिक स्टेटमेन्ट आएको हो। अब हाम्रो पार्टीको कुरा अब मैले अफिसियल्ली भन्न सक्दिनँ अहिले, किनभने पार्टी होइन, अहिले पार्टीको अफिसियल्ली मैले छु, तर मैले व्यक्तिगत भन्ने हो।
किन सक्नुहुन्न? तपाईँ पार्टीको नेत्री होइन भने तपाईँको भूमिका छैन, स्थायी समिति हुनुहुन्छ तपाईँ। अनि
आज पार्टीले धारणा त बनाएको छैन,
होइन, पार्टीका दृष्टिकोण पनि हुनसक्छ नि, किनभने तपाईँले आफ्नो दृष्टिकोण राख्दाखेरि त्यो पार्टीको नै हुनसक्छ।
होइन, पार्टीले धारणा नबनाइसकेको विषयमा मैले बोल्ने कुरा भएन। तर यस्तो सामान्य गठबन्धन या सरकार बनाउने या नबनाउने आधारमा चाहिँ वामपन्थहरूको एकीकरण या ध्रुवीकरण भन्ने यति सानो यस्तो कमजोर कार्डले चाहिँ वामपन्थीहरू एक हुँदैनन् र यो हुनु पनि हुँदैन। यो सानो सानो स्वार्थमा यति सानो कार्डबाट अनि वामपन्थहरू विचार सिद्धान्त कार्यक्रम अर्कोतिर राखेर एकीकरण गर्ने हो र
होइन, तपाईँलाई थाहा छ नेपाली राजनीतिमा विदेशीको चलखेल हुन्छ र चीनले स्पष्ट रूपमा भनेको छ नेपालका कम्युनिस्टहरू सबै मिल्नुपर्छ, विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउनुपर्छ नेपाल कम्युनिस्ट पार्टीको।
मलाई
त्यसमा बटम लाइन आइसक्यो।
त थाहा छैन, त्यस्तो थाहा छैन त्यस्तो कुरा।
यो तपाईँलाई थाहा छैन त्यो कुरा, तपाईँ सूचना त राख्नुहुन्छ, त्यो सूचना तपाईँले प्राप्त गर्नुभएको थियो।
होइन, सूचनालाई पनि म भेरिफाई गर्छु, क्रस चेक गर्छु र त्यसको एकुरेसी के हो
होइन, विद्यादेवी भण्डारीको नेतृत्वमा तपाईँहरू एक हुन सक्नुहुन्छ सक्नुहुन्न? मेरो प्रश्न सुन्नुहोस्।
अनि त्यो कुनै पनि सूचनाको एकुरेसी कति हो, त्यो कति क्रेडिबल छ भनेर म त्यो चाहिँ हेर्छु। त्यस कारण बजारमा आएका सब सूचना त्यति ग्राह्य हुन्छन् भन्ने लाग्दैन मलाई।
होइन, तपाईँहरू भोलि विद्यादेवी भण्डारीलाई अध्यक्ष मानेर पार्टीमा रहनुहुन्न, जानुहुन्न, एकता गर्नुहुन्न? मेरो प्रश्न।
म त पार्टी नै छुट्टै छ अहिले, नेकपा एमालेमा छैन होइन।
होइन, तपाईँको पार्टीले भोलि विद्यादेवीलाई अध्यक्ष मान्छे मान्ने एकीकरण गरेर क्या सबै कम्युनिस्टलाई एक बनाउने, उहाँको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीलाई बिउत्याउने, त्यो सम्भव छ कि छैन?
तर आजको दिनमा हाम्रो पार्टीले त्यस्तो निर्णय लिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने के कस्टमा यो मूल्य पे गर्ने,
होइन, विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाएर सबै कम्युनिस्ट एक हुने क्या, केपी शर्मालाई विस्थापित गर्ने एमालेको अध्यक्षबाट।
लोकतन्त्र मात्रै होइन कि लोकतान्त्रिक गणतन्त्रले जो एउटा इन्स्टिट्युसन बनायो, जनताका छोराछोरीहरू पनि हेड अफ the state हुन्छन्, शासनमा जन्मदै प्राधिकार ल्याएर जन्मिने परम्पराको हामीले जब अन्त्य गऱ्यौँ र त्यसले व्यक्तिले पनि इन्स्टिट्युसन बनाउँछ, गणतन्त्रको महिमा, गणतन्त्रको एउटा ब्युटी त्यो इन्स्टिट्युसन बनाउने व्यक्तिले पनि हो। त्यस कारणले अब त्यो चिजलाई छोडेर हामी के को लागि यति ठुलो पेब्याक गर्ने, यो त हामीले त व्यवस्थाको प्राप्तिको लागि हामीले जति बलिदानी गऱ्यौँ त्यसको पेब्याक धेरै महँगो पर्छ हामीलाई। त्यसकारण त्यो ठाउँमा समाज पुग्छ कि पुग्दैन, दलहरू पुग्छन् कि पुग्दैनन् भन्ने त म भन्न सक्दिनँ। तर मेरो पर्सनल कुरा चाहिँ यत्रो मूल्य हामीले चुकाउनु हुँदैन भन्छु। के को लागि मूल्य चुकाउनु?
होइन, दलहरूकै कारणले होइन भने व्यवस्थामाथि प्रश्न उठेको।
दलहरूको होइन, दलमा केही व्यक्तिहरूको।
17-18 वर्ष काङ्ग्रेस, एमाले, माओवादी सबैले नेतृत्व गरे होइन,
तर हामीले यो दलको कारणले
आलो पालो। तर आज नेपालमा व्यवस्थामाथि प्रहार भयो। तपाईँले ल्याएको गणतन्त्र, त्यसमा तपाईँको पनि भूमिका छ गणतन्त्र ल्याउन, म खुलेर तपाईँको प्रशंसा गर्छु। तर आज व्यवस्था परिवर्तन गर्नुपर्छ। यो व्यवस्थाले केही दिएन, जनतालाई रोजगारी दिएन, जनतालाई खुसी राख्न सकेन, विकास भएन, भ्रष्टाचार बढ्यो, प्रश्नहरू उठेका छैन।
यस्तो छ रिजीजी, जनतालाई रोजगारीको कुरा गर्ने होइन, प्रश्न उठेका छन्, किन नजाने, तर सबभन्दा धेरै मै जान्छु होला विभिन्न हिसाबले, विभिन्न रूपमा, विभिन्न तपाईँको रिप्रेजेन्टेटिभको हिसाबले म जनताको बिचमा।
तपाईँ जनताको बिचमा जानुहुन्न।
तर म के भन्छु भने जति पनि प्रश्न उठेका छन् नि, यी प्रश्नको तुलनात्मक हिसाबले हेरौँ भन्छु म। रोजगारी सिर्जना हिजो कति, 30 वर्ष अगाडि कति थियो, आज कति छ, फर्मल नन फर्मल सेक्टरमा इकोनोमीको अवस्था के थियो, प्रति व्यक्ति आम्दानी के थियो, डलरमै हेरौँ होइन। आज
अहिले प्रति व्यक्ति आम्दानी त कम छ,
प्रति व्यक्ति आम्दानी कम छैन। तपाईँको पर्चेसिङ पावर प्यारिटीमा हेर्ने हो भने त आज धन्नै हामी धन्नै 5000 डलर छ नि त नेपालीको।
आर्थिक वृद्धि अहिले 4% पनि छैन देशमा, समस्या त छ नि त, आर्थिक सङ्कट त छ नि देशमा।
आज होइन, आज तुलना गरेर हेरौँ नि, आज कुनै पनि एउटा नेपालीको purchasing power per person purchasing
अनि ऋणै ऋण छ नि त। फेरि तपाईँको टाउकोमा कति लाख छ, कति हजार छ याद गर्नुभएको छ?
ऋण त
27 खर्ब ऋण छ। त्यो ऋण कसरी बढ्यो त?
हिजो चाहिँ
तपाईँहरूको कारणले बढ्या होइन।
ऋण बढ्नको लागि यति ठुल्ठुला पूर्वाधार पनि काम गरेका छन्। हिजो तपाईँ धादिङमा हाई स्कुल पढ्दा कसरी पढ्नुभयो, हामी त किरोसिन मट्टीतेल बालेर पढेको थियौँ। म चाहिँ 3 दिन हिँडेर सदरमुकाम आवजावत हुन्थ्यो, बाटो थिएन, गाडी थिएन, मट्टीतेलले पढ्नु पर्थ्यो। तर आज घर घरमा बिजुली पुगेको छ, घर घरमा बाटो पुगेको छ। आज हाम्रो थाप्लोमा परेको ऋण भनेको त्यही हो। हामीले वैदेशिक ऋण ल्यायौँ, हामीले पूर्वाधारमा विकास गऱ्यौँ। कति मौसमी खेतीको आधार खेती हुन्थ्यो, आज सिँचाइको सुविधा छ। कति मान्छे भोकमरीले मर्थे, आज भोकमरीले मान्छे मर्दैनन्। कति मान्छेले निर्वाहदी काम गर्थे, समस्यामा छन्, तर रोजगारीको पनि हामीले चाहिँ तीव्र गतिमा हुनको लागि यसमा सुन्नुहोस् त, होइन यहाँले तपाईँले
होइन, जनता अझै पनि समस्यामा छन्, रोजगारी छैन, विकास तीव्र गति भएको छैन, विदेशमा युवा युवती गइराखेका छन्, शिक्षा स्वास्थ्यमा समस्या छ, त्यतातिर पनि नजाउँ। तर मेरो प्रश्न सुन्नुहोस् न,
भने जस्तो के कुरा हेरौँ भन्दा मैले जहिले भन्छु कि आज यो ठाकठिक छ, इनफ छ, सबै राम्रो छ होइन, तर कहिले भन्दा राम्रो छ भन्दा हिजोभन्दा डेफिनेटली आज राम्रो छ, तर आजबाट भोलि डेफिनेटली योभन्दा राम्रो हुनुपर्छ, म यही भन्छु।
तर तपाईँको पुस्ता रामकुमारीजी, तपाईँले 30 वर्षदेखि 4 जना नेतालाई 5 जना नेतालाई देखेको देखे, हेरेको हेरे, सत्तामा छ नि उहाँहरूको हालिमुहाली छ।
त्यो हाम्रो दुर्भाग्य हो।
केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खोइ नयाँ अनुहार। तपाईँहरूको पुस्ता असक्षम भयो, तपाईँहरूको पुस्ताले हस्तक्षेप गर्न सकेन, तपाईँहरूको पुस्ता आज चुप लागेर बसिरहेको छ, आत्मसमर्पण गरिरहेको छ नेताहरूसँग।
त्यो
तपाईँहरू न बोल्न सक्नुहुन्छ, पार्टीमा न झगडा गर्न सक्नुहुन्छ, न पार्टीमा तपाईँहरू नेताहरूको गलत कुरालाई गलत भन्न सक्नुहुन्छ। किन यस्तो निर्णय बन्नुभयो तपाईँहरू, जसले राज संस्था फाल्यो, गणतन्त्र ल्यायो, रामकुमारी झाँक्रीको अवस्था आज नेपाल कम्युनिस्ट पार्टी यसमा कठैबरा कस्तो अवस्थामा पुग्नुभयो तपाईँ?
गलत होइन, गलत चाहिँ गलत भनेरै आछौँ होइन। यसमा यसो गरौँ, होइन, यसमा यसो भनौँ, किन हामीले यो जम्मै चिज गऱ्यौँ
न भूमिका छ, न तपाईँको प्रभावकारिता छ, न तपाईँको कुरा बिक्छ, न तपाईँको कुरा तपाईँको पार्टीमा कुनै नेताले सुन्छन्। रामकुमारीजी, तपाईँ ल्याएको व्यवस्थामा यही हो त।
होइन। यो कुरा तपाईँले यसमा मलाई सिम्बोलिक हिसाबले भनिरहनु भएको छ, म बुझ्छु। तर हाम्रो असफलता के भयो भने हामीले जुन सिस्टममा दल र व्यक्तिलाई पनि जनताले फेर्छन् भन्ने कुरा हामीले जुन सिस्टम स्थापित गऱ्यौँ, दलभित्र पनि फेर्ने भन्ने कुराको प्रणाली स्थापित गरेनौँ।
खोइ त फेरेको, खोइ त दलभित्र फेरेको।
हाम्रो असफलता त्यही हो।
तपाईँको पार्टी फेर्न सक्नुभयो तपाईँले?
अब
माधव नेपालको विकल्प दिन सक्नुभयो?
हाम्रो यही असफलता भयो। यो चाहिँ हाम्रो पुस्ताको हिसाबले चाहिँ असफलता हो, किनभने यो असफलतालाई स्वीकार गरेर जाउँ।
शेरबहादुर देउवाको विकल्प कहाँले दिन सक्यो? केपी शर्मा ओलीको विकल्प एमालेमा कसैले दिन सक्यो? प्रचण्डको विकल्प कोही छ माओवादीमा? है, तपाईँको पुस्ता क्या कहाँ छ?
सुन्नुहोस् न, let me, अब म तपाईँसँग अलिकति होइन, अब तपाईँसँग म let me, तपाईँसँग म जमेर कुरा गर्छु।
बत्ती बालेर खोज्नुपर्छ क्या रामकुमारजी। म त गजब लाग्छ भा तपाईँलाई देख्दाखेरि। ल भन्नुहोस्।
हामीलाई चाहिँ एक वर्ष प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्रीलाई 2 वर्ष कुर्ने हामीलाई फुर्सद छैन। 6 महिना मन्त्री भयो भने त्यसलाई 1 वर्ष मन्त्री कुर्ने फुर्सद छैन। स्थायित्व हुनको लागि हेर्नुहोस् न, मोदीजीको 3 कार्यकाल चल्दैछ। 89 जना मन्त्रीहरू बनाउँदै गर्दा शपथ 1 बाई 1 शपथ गर्दाखेरि भारतीय सरकारको करिब करिब 70% मन्त्रीहरू विगत 3 कार्यकालका थिए। 40-30% मान्छे मात्रै न्यू कमर थिए। त्यसकारण स्टेबिलिटीको कुरा गर्ने नि एउटा यस्ता स्टेबिलिटीको कुरा होइन, सुन्नु न, एउटा स्थायित्वको गफ गर्ने होइन, let me यो होइन, तपाईँले मलाई भने
अनि नेतामा भिजन चाहियो, मिसन चाहियो, योजना चाहियो, कार्यक्रम चाहियो, टिम चाहियो नि त। अनि तपाईँले किन आज नेतालाई भन्न सक्नु भएन?
सुन्नुहोस्, यसमा चाहिँ जस्तो भारतीय जनता पार्टीको अध्यक्ष त अर्कै हुनुहुन्छ, तर मोदीजी प्रधानमन्त्री हुनुहुन्छ। हामी कहाँ त के भने यो पनि स्वीकार्न सिकौँ कि कुनै पनि काम गर्ने मान्छेलाई काम गर्ने मौका दिउँ। त्यस कारण हामी त काम गर्ने पनि कुरा हो।
तपाईँलाई त लाज लाग्नुपर्ने हो क्या। नेपाली राजनीतिमा त्यही नेतालाई बिहानदेखि मानेर नमस्कार गरेर लौ न अध्यक्षज्यू तपाईँहरू बस्नु पर्यो, तपाईँहरू नेतृत्व बस्नु पर्यो भनेर तपाईँहरू जस्तो नेतृले
तर तपाईँ सुन्नुहोस् होइन, यो यसमा मलाई तपाईँले मलाई नो नो नो, तपाईँले मलाई यति डिफेन्सिभ पनि गराउन जरुरी छैन। तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले पनि यो विष वमन गरिरहनु भएको छ। 30 वर्षदेखि कोही मान्छेले आफ्नो सान्दर्भिकता पुष्टि गरेर नेपाली राजनीतिमा हुन्छ भने टाउको किन दुख्छ तपाईँलाई?
होइन कसले गर्यो त? ल आफ्नो सान्दर्भिकता कसले पुष्टि गर्यो?
व्यक्ति किन फोर्न पर्यो तपाईँलाई?
ल ठ्याक्क भन्नुहोस्, ल व्यक्ति कुरा, ल व्यक्तिकै कुरा।
तपाईँ व्यक्ति होइन, आफ्नो
तपाईँको पार्टीको अध्यक्ष माधव कुमार नेपाल, उहाँलाई म आफ्नो ठाउँमा सम्मान गर्छु।
सान्दर्भिकता पुष्टि गर्नु भएको छैन भने किनभने म तपाईँलाई आज आएर मेरो यहाँ नेताको डिफेन्स गर्ने ठाउँमा मलाई पुर्याउनु भयो कि म डिफेन्स let me, तपाईँले मलाई पर्खिनु होइन, मलाई बोल्न दिनु न, होइन मलाई बोल्न दिनु कि म तपाईँले मलाई कहाँ पुर्याउनु भयो भने तपाईँसँग म कुरा तपाईँले मलाई आज नेताहरू जे छन् ठिक छन् भन्ने ठाउँमा डिफेन्स गर्ने ठाउँमा मलाई पुर्याउँदै हुनुहुन्छ, तर तपाईँले यो खेल चाहिँ तपाईँहरूले पनि नबिगार्नुहोस् कि हरेक बेला तपाईँहरूलाई नयाँ मान्छे चाहिएको छ कि बजारमा नयाँ मान्छे चाहिएको छ कि योग्य मान्छे चाहिएको छ?
सुन्नुहोस्, उहाँको योगदान छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि, 12 बुँदे सम्झौता गराउनको लागि। सुन्नुहोस्, तर तपाईँले आज माधव कुमार नेपालको विकल्प खोज्न सक्नुहुन्छ? त्यो हैसियत छ? ए तपाईँ नेताहरूको पक्षमा उभिनुभयो, तपाईँको पुस्ता योग्य मान्छे चाहिएको, योग्य मान्छे।
मिडियाले पनि त्यो कुरा गर्नु परेन। खै तपाईँहरूले बहस चलाएको?
हामीले त भनेका छौँ योग्य र सच्चे मान्छे चाहियो, इमान्दार मान्छे चाहियो, देश हाँक्ने भिजन भएको, मिसन भएको मान्छे चाहियो, भ्रष्टाचार नगर्ने मान्छे चाहियो, आफ्ना मान्छेहरूलाई छ नि नियुक्ति नगर्ने मान्छे चाहियो, देशका सबै पक्षको साझा नेता चाहियो।
अनि योग्य मान्छेको मापन कसरी गर्नुहुन्छ? होइन नि, योग्य मान्छेलाई कसरी मापन गर्नुहुन्छ? अब यो पनि ए भगवान, यो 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 चाहिँ अमेरिकाको पनि प्रेसिडेन्टले उच्च के अरे सर्वोच्च अदालतको न्यायाधीश पनि नियुक्ति गर्छन् कि संसारभरि नियुक्ति हुन्छ, नहुने कुरा होइन, आफ्नो टिम बनाउँछन्।
वाह वाह,
तर हामी यसरी मान्छेलाई दार्ने, यति मान्छेलाई तपाईँको यो खुइलाउने जे गरिरहेछौँ, सायद हामीले गलत गरेका छौँ कि। अब एकचोटि हामीले आफ्नो न्यारेटिभलाई फर्केर हेरौँ।
होइन तपाईँ नै हो मन्त्री हुँदाखेरि रामकुमारी झाँक्री बालेन शाहको प्रशंसा गर्ने,
अब तपाईँले
नयाँ अनुहार नयाँ पुस्ताको कुरा गरेको मैले।
फेरि एउटा कहाँ प्रशंसा गर्यो र नगर्यो भने म त काम काम र काममा एक्सनमा मैले जो मान्छे आउँछ त्यो मान्छेसँग म काम गर्न सक्छु।
नयाँ पुस्ता चाहिन्छ भन्ने व्यक्ति पनि तपाईँ हो, पुस्तान्तरणको कुरा गर्ने पनि तपाईँ हो।
न न मलाई सुन्नुहोस्, मलाई होइन, let me, मलाई के हो भने म जुनसुकै मान्छेसँग काम गर्न सक्छु, I'm sure मैले जोसुकैसँग काम गर्न सक्छु। त्यस कारण म सहरी विकास मन्त्री हुँदा बालेनजीसँग पनि मैले उहाँ चाहिँ मेरो मन्त्रालय बार बार आउने गरी मैले काम क्रिएट गर्ने, समस्या समाधान दिने, क्याबिनेट लाने सबै कुरा गर्न सक्ने।
त्यसमा आज तपाईँले एउटा राम्रो तर्क ल्याउनु भयो। सुन्नुहोस् ठ्याक्कै, तपाईँ जोसँग पनि काम गर्न तयार हुनुहुन्छ।
म जोसँग पनि काम गर्न सक्छु, म सक्छु।
त्यसो भए अहिलेका नेताहरू ठिक छन्, केपी शर्मा ओलीको विकल्प खोज्नु हुँदैन तपाईँको भनाइ, माधव नेपालको विकल्प खोज्नु हुँदैन तपाईँको भनाइ, शेरबहादुर देउवाको विकल्प खोज्नु हुँदैन,
म ठिक छन् होइन, म ठिक छ ठिक छैन होइन, विकल्प त खोजौँ, तर
प्रचण्डको विकल्प खोज्नु हुँदैन, उहाँहरूलाई नै नेतृत्वमा राखिरहनुपर्छ बाँचुन्जेल।
होइन विकल्प होइन, विकल्प नखोजौँ भने तेरिका।
होइन, तपाईँले त क्लियर कट बताउनु भयो क्या, त गजबको कुरा गर्नुभयो।
तर यति नचाहिने कुरा नगर्नुहोस् न।
होइन, कसरी नचाहिन्छ
तपाईँ पोहोर सालको असारको 28 गते नयाँ सरकार बन्यो, आज वैशाखको 22 गते हुँदा सरकार अर्को बन्ने भयो भन्ने डिबेट चलाउनुहुन्छ के? विकास कसरी हुन्छ भने के?
त्यो तपाईँहरूकै कारणले तपाईँहरू मिलेर बस्न सक्नुहुन्न, नेताहरू मिल्नु पर्यो, नेताहरू एक आपसमा छ नि तुस राख्छन्, पूर्वाग्रही छन् नेताहरू।
भारतमा 15 वर्षदेखि एउटा सरकार हुन्छ, अनि यहाँ चाहिँ एक वर्ष नहुँदै सरकार फेर्ने सूचना आयो, भारतले सरकार बनाइदियो, चाइनाले सरकार बनाइदिन खोज्यो, भत्काइदिन खोज्यो, अर्को मान्छे आयो उतापट्टि फर्क्यो, अर्कोले उता एकान्त गर्यो भन्ने कुरा तपाईँको मेनस्ट्रिम मिडियामा ल्याउनुहुन्छ। यो पनि त कुनै तरिका हो? काम गर्न दिनुहोस् न मान्छेलाई, गलत गर्दाको दिन त जुनिन।
त्यसमा केपी शर्मा ओलीलाई पुरा अवधि काम गर्न दिनु पर्यो तपाईँको भनाइ ठ्याक्क भन्नुहोस् न।
पुरा Let me, तपाईँले र मैले पुरा अवधि काम गर्न दिने र नदिने हाम्रो कुनै हातै छैन। पुरा अवधि काम गर्न त उहाँहरूको दल, उहाँहरूको संसदीय दल, उहाँहरूको बिचको गठजोड, उहाँहरूको बिचको सम्झौताले निर्कल गर्छ। तर बाहिर बसेर हामीलाई यो सरकार हल्ल्यो, पात झऱ्यो, हावा चल्यो, यो गरिरहन जरुरी छैन। काम गर्न दिउँ, गुण र दोषको आधारमा समर्थन र विरोध गरौँ।
होइन, काम गर्न दिउँ तर परिणाम त आउनु पर्ला नि त।
अब मिडिया भनेको त
केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको एक वर्ष पुग्न लाग्यो,
होइन, परिणाम तपाईँले मिडियामा खोज्ने होइन, त्यहाँ हेर्ने हो कि उहाँहरूले कार्य सम्पादन सम्झौता कसरी गर्नुभएछ, मूल्याङ्कन के गर्नुभयो, उहाँहरूले त्यसको परिणाम के लिनुभएको छ, त्यहाँ डिबेट गरौँ न।
कार्य सम्पादन अनुसार काम भएको छ त?
परिणाममा मन्त्रीजीहरूलाई ल्याएर तपाईँले प्रधानमन्त्रीसँग गरेको कार्य सम्पादन सम्झौता जे गर्नुभएको छ, तपाईँले कति परिणाम ल्याउनुभयो उहाँलाई सोध्ने हो कि मलाई ल्याएर म
होइन, तपाईँ त मन्त्री हुँदाखेरि सम्पत्ति सार्वजनिक गर्नुभयो, तर अहिलेको मन्त्रीको सम्पत्ति सार्वजनिक भयो, प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक भयो 10 महिनामा।
किन नगरे, गरिहाल्यौँ, किन नगरे, हामीले त गऱ्यौँ होइन। यो यस्तो छ, यो त त्यो टेक्निकल कुरामा नजानुहोस्, यो सार्वजनिक मान्छेको जहिले पनि सार्वजनिक।
कसरी टेक्निकल कुरा जनतालाई थाहा हुनु पर्दैन। तपाईँ सार्वजनिक जीवनमा बाँच्ने
हामी त गरेका थियौँ, अब हाम्रो कुरा अलग रह्यो, अहिले गर्नु भएको छैन भने थाहा छैन, कानुन त गर्नुपर्छ।
गर्नु भएन, लुकाइयो।
उहाँहरूले गर्नु भएन भने पनि उहाँहरूको गर्नु चाहिँ पर्छ, किनभने कानुन त हामीले त गरेकै हो। हामी त चुनाव लड्दा गरेको, चुनाव सकेर हारेर जितेर जे गरेर आए पनि गरेको, फेरि गरेको, सांसद हुँदा गरेको, तर सार्वजनिक चाहिँ मन्त्री हुँदा मात्रै गर्नुपर्छ, किनकि हामीले बुझाउनुपर्छ, तर सार्वजनिक चाहिँ गर्नु पर्दैन कतिपय अवस्थामा त्यो। तर यो ठुलो कुरा होइन। उहाँहरू
त्यसमा मलाई आज तपाईँले स्पष्ट रूपमा भनिदिनुहोस्, अहिले पुस्तान्तरण गर्ने बेला भएको छैन देशको राजनीतिमा।
सके किन नगर्ने पुस्तान्तरण, किन नगर्ने? मैले त्यो 62-63 सालको आन्दोलनताका जसो एपिएफ, एपी, अरू अरू रोइटर्स, सिन्वा लगायतका विभिन्न सिएनएनको च्यानलहरूको मान्छेहरू आउँथे नि, त्यहाँनिर क्यामेरा पनि यत्रो ठुलो यत्रो बुम ल्याएर मान्छे बुढा बुढा रिपोर्टरहरू आइरहन्थे। हाम्रोमा त त्यति बेला 20 वर्ष अगाडि तपाईँहरू पनि भेरी यङ होइन, अझ सानो भाइ बहिनीहरू, अझै सानो यङ, सानो सानो केटाकेटीहरू रिपोर्टिङ गर्न हिँडिरहन्थ्यो होइन।
त्यो केले देखाउँथ्यो भन्दा जब जति पुरानो डेमोक्रेसी भयो त्यति नै मान्छेहरू खारिँदै जाँदो रहेछ, प्रेस पनि स्टेबल बन्दो रहेछ, जति त्यही रहेछ नि त। आज त तपाईँहरू पनि त कपाल फुल्ने बेलामा रिपोर्टिङ गर्न हाम्रो मिडियाको साथीहरू पनि आउनु भएको छ नि। त्यस कारण डेमोक्रेसी, खुला समाज र प्रतिस्पर्धासँग सम्बन्धित यी जम्मै कुरा हुन्। त्यसैले हामीले धेरै चिज, म फेरि यतातिर अलिकति सम्हालेर के चिज भन्छु भन्दा नेताहरूको विकल्प नखोजौँ भने होइन, तर विकल्प मिडियामा खोजेर भेटिँदैन। विकल्प पार्टीको सदस्यताभित्र खोज्नु पर्यो, पार्टीको निर्वाचन प्रणालीभित्र खोज्नु पर्यो, त्यहाँभित्र हामीले योग्य र प्रतिस्पर्धी मान्छे बनाउनु पर्यो, विचारधारात्मक हिसाबले एक खालको भनौँ न राम्रो मान्छे बनाउनु पर्यो।
होइन, मिडियामा बहस त गर्नु पर्ला त, मिडियामा मिडियाके चुप लागेर बस्ने,
विकल्प आएर मिडियामा आएर खोज्ने होइन। त्यसकारण मैले मेरो पार्टीको विकल्प, तर आज मिडियाले जनमत बनाएर पनि हामी बिग्रियौँ।
जनमत त मिडियाले बनाउन सक्छ।
तर फेरि यसो कुनै बेला थियो नेपालमा यो पटकको यो निर्वाचन क्षेत्रको चुनाव कसले जित्छ भनेर बीबीसीले रिपोर्टिङ बनाउँदा जनमत उल्टिने बेला थियो, जुन बेला ब्रिटिस साम्राज्य चाहिँ घाम जुन नअस्ताउँदा सबै ठाउँ कहिले घाम नअस्ताउने साम्राज्य थियो। तर आज समय चाहिँ मिडियाले जनमत यता र उता पार्ने स्थिति चाहिँ छैन। भर्चुअल प्लेटफर्मको इम्प्याक्ट चाहिँ छ, सोसल मिडियाको पनि छैन, भर्चुअल प्लेटफर्मको चाहिँ इम्प्याक्ट छ र यो नियमन गर्न जरुरी छ। त्यसले गर्दा अब हर मान्छे आफैमा पत्रकार हो, आफैमा रिपोर्टर हो, आफैमा ऊ विचार लेख्ने मान्छे हो। त्यसले गर्दा अब धेरै त्यस्तो मिसगाइड चाहिँ हुन सक्दैन। त्यसले गर्दा हामीले के गल्ती गऱ्यौँ इतिहासमा भन्दा कुनै पनि कुराको विकल्प चाहिँ मिडियामा, सार्वजनिक प्लेटफर्ममा खोज्यौँ। यदि विगतमा मबाट या म जस्तै अरू साथीहरूबाट हामीले यस्तो कमजोरी गरेका छौँ भने पनि अब करेक्सन गरौँ।
होइन रामकुमारजी, तपाईँ त लुम्बिनी प्रदेशबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ, गुल्मी जिल्लाबाट, तर गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट सुनसान छ, अल्पत्र परेको छ, एउटा जहाज अवतरण हुँदैन।
ठिक छ हजुर।
म अस्ति गई रिपोर्टिङ गरी देखाएँ, कति ठुलो पीडा छ जनतालाई।
हो, हामी बोले रेडियोमा हामी कुरा पनि गरेका छौँ होइन, त्यत्रो अर्बौँको लगानी गरेको एयरपोर्ट।
उद्योगपति व्यापारी रोइरहेछन् र होटेल सञ्चालकहरू के भनिराखेका छन्, अब कुन दिन हामीले आत्महत्या गर्नुपर्छ, ऋणमा चुल्लुमा डुबिसके, कोही बोल्दैनन्, नेताहरू बोल्दैनन्,
म बुटोल होइन, बुटोलको अवस्था त मैले बुटोलको बारेमा मैले के कुरा भन्छु भन्दा बुटोल चाहिँ के भयो भन्दा इकोनोमिक हिसाबले एकदम भाइब्रेन्ट सहर थियो। त्यो गभर्मेन्टको इन्भेस्टमेन्ट हुँदा या नहुँदा पनि त्यो आफैमा पुरानो एउटा मार्केट सेन्टर हो होइन। तर भोट तिब्बत पहाड, हिमाल पहाड तराईलाई जोड्ने बजार थियो त्यो। तर हामीले त्यसको साइकोलोजी एकचोटि त्यसमा बुटोलको एरियामा चाहिँ सघन इन्भेस्टमेन्ट भएको छ, रोडमा, एयरपोर्टमा, भवनहरूमा, हरेक ठाउँमा, सिँचाइमा, धेरै ठाउँमा ठुलो इन्भेस्टमेन्ट भयो। अनि राजधानी केन्द्र पनि प्रदेशको त्यहीँ तोकियो र पछि राजधानी उता के अरे यो देउखरी सर्यो। त्यसपछि त्यहाँको साइकोलोजी यसरी गयो कि राज्यको इन्भेस्टमेन्ट चाहिँ सेचुरेटेड भयो, सबै प्रोजेक्टहरू चाहिँ सकिए। अनि प्रोजेक्टहरू भएको बेलामा एकदम इकोनोमी भाइब्रेन्ट थियो, त्यहाँ सबै होटल चलेको थियो, रेस्टुरेन्ट चलेको थियो, कपाल काट्ने ठाउँ चलेको थियो, किराना पसल, हार्डवेयर सबै चिज चलिरहेको थियो। तर साइकोलोजीको हिसाबले प्रशासनिक केन्द्र सर्यो अनि लगानीको हिसाबले चाहिँ राज्यको लगानी सक्यो। त्यही कारणले त्यहाँ चाहिँ तपाईँले भने जस्तो मैले 2 वर्षदेखि टुलेट लेखेका घरहरू, सटरहरू आज पनि भरिएका छैनन्। यो घर बिक्रीमा छ लेखेका सूचनाहरूको मैले 2 वर्षदेखि हेरिरहेको छु, ती घरहरू बिक्री भएको छैनन्। एकदमै बुटोल चाहिँ एकदमै गाह्रो काम भइरहेछ त्यहाँ।
एयरपोर्ट चलेन क्या, अरबौँ रुपियाँ खर्च भयो, भ्रष्टाचार भयो त्यहाँ, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भयो, तपाईँलाई थाहा छ, तथ्याङ्कहरू बाहिर आइरहेछ।
त्यसकारण त्यो चाहिँ एकदम धेरै ठुलो साइकोलोजी चाहिँ त्यहाँनिर बुटोलले चाहिँ गुमाएको छ। र पश्चिमाञ्चलको केन्द्र एक हिसाबले लुम्बिनी प्रदेशको केन्द्रको फाइनेन्सियल कन्डिसन यो हुनु चाहिँ एकदमै दुःखद कुरा हो। त्यसलाई कसरी रिभाइभ गर्न सकिन्छ भनेर मैले एउटा कार्यक्रममा प्राइभेट सेक्टरहरूसँग मैले कुरा गर्दाखेरि चाहिँ त्यहाँ ठुल्ठुला सम्मेलन केन्द्रहरू बनाएका थिए। उसमा हाम्रो जुन केन्द्र बनाएको छौँ दाङमा, त्यो चाहिँ अहिले मार्केट सेन्टर बनिरहेको छैन। यसले चाहिँ किनभने एउटा प्रशासनिक केन्द्र, सांस्कृतिक केन्द्र एउटा भएपछि पनि आर्थिक केन्द्र अर्को हुनसक्छ। जस्तो हामीले जनकपुरलाई चाहिँ प्रशासनिक र सांस्कृतिक केन्द्र भन्दै गर्दा वीरगञ्ज चाहिँ आर्थिक केन्द्रको रूपमा त आज पनि छ नि त, वीरगञ्ज सुस्ताएको छैन। किन बुटोल सुस्ताउन पर्यो?
तर बुटोल सुस्तायो क्या,
बुटोलले किन यो आत्मविश्वास गुमाउनु पर्यो? बुटोलले आफ्नो आर्थिक गतिविधि चाहिँ कायम राख्नुपर्छ भन्ने मलाई लाग्छ। मैले
त्यो एयरपोर्ट चलाउनु पऱ्यो क्या, तपाईँले दबाब दिनु पऱ्यो, सुचारू हुनु पऱ्यो एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट।
एयरपोर्ट चलाउनको लागि मैले अस्ति पनि हामी गफ गरेका थियौँ। एयरपोर्ट चलाउनका दुई तिनवटा कारण छन्। एउटा चाहिँ हामीसँग एयरलाइन्सको कुरा छ। अब एउटा चाहिँ हाम्रो क्यानको संरचनामा रिस्ट्रक्चरिङ, दुईवटा कानुन बनाउन्छ, अपरेसन र नियमनको पाटो।
अर्को चाहिँ हामीले प्राइभेट एयरलाइन्स हो भने हामीले स्ट्राटेजिक पार्टनर हालेर हामीले काम गरेनौँ भने हुँदैन। अर्को फेरि हाम्रो चाहिँ एकदम केन्द्रप्रति असाध्यै धेरै आसक्तिपूर्ण हाम्रो एउटा धारणा छ। उदाहरणको लागि त्यहाँ चाहिँ श्रम स्वीकृति गर्ने ठाउँ छ, त्यहाँ इमिग्रेसनको अफिस इन्टरनेसनल एयरपोर्ट भएपछि भइहाल्यो, त्यहाँ मान्छे आप्रवासनको लागि पनि बाहिर जाने सुविधा छ, तर मान्छे चाहिँ काठमाडौँ आउने नै सुविधा ठान्छ। त्यसले गर्दाखेरि यो केन्द्रप्रति चाहिँ अलि बढ्ता चाहिँ आश्रित मान्छेहरूको धारणा भएको कारणले पनि त्यसलाई मार्केट बजारको हिसाबले चाहिँ बुटवललाई भैरवालाई विकसित गर्न चाहिँ सकिएन। त्यो भएर अहिले चाहिँ आरएनएसीको स्ट्रक्चरल चेन्ज गर्नु पर्यो, स्वामित्वमा पनि परिवर्तन गरेर स्ट्राटेजिक पार्टनर, अनि क्यानलाई अपरेसन र नियमनको दुईवटा पाटोमा लिने र यसलाई चाहिँ त्यो क्यानको दुईवटा अपरेसन र नियमनको पाटो एउटै दुईवटा फरक नभएको भएर एउटै संस्था भएको भएर त्यसले धेरैवटा सेक्युरिटीका ल्याप्सेसहरू छोडिरहेछ। एउटा एयरपोर्ट बन्नको लागि एयरपोर्ट पूर्वाधार धावन मार्ग, ट्याक्सी वे, पार्किङ एप्रोन भएर हुँदैन कि त्यहाँनिर उसको त्यसको भन्दा पछाडि आकाश सुरक्षित गर्ने अरू नै धेरै चिजहरू छन्। त्यो काममा चाहिँ हाम्रो क्यानको चाहिँ एकदमै ठुलो ल्याप्सेस छ। आज मैले त्यस्तो कुरा ल्याप्सेस छ भनेर सार्वजनिक रूपमा भन्नु त्यति राम्रो होइन, तर हामी सबैले बुझ्यौँ कि छ।
होइन, समस्या छ, कमी कमजोरी छ, तर भ्रष्टाचार भएको कुरा तपाईँकै पार्टीको नेता छ नि, सांसद पूर्व मन्त्री प्रेम आलेले भन्नुभयो, पोखरा ट्रेलर मात्र हो, भैरवामा पुगेपछि थाहा हुन्छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा पुगेपछि थाहा हुन्छ भ्रष्टाचार कति भएको छ भन्ने भन्नुभएको छ।
त्यसले
थाहा छ?
अब मलाई यस्तो यसमा मलाई कमेन्ट गर्नु छैन। म अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि होइन, म चाहिँ त्यो लेखा समितिको सदस्य पनि होइन, र मलाई यस्तो जोक त्यति धेरै करप्सन छ नेपाली समाजमा, तर यो जोक गर्नु चाहिँ छैन। किनभने पोखरा एयरपोर्ट 22 अर्बको लागतमा बनेको एयरपोर्टमा तपाईँ हामीले देखेका छौँ, एयरपोर्ट चाहिँ भैरवाको भन्दा राम्रो एयरपोर्ट एक हिसाबले कङ्क्रिट तपाईँको फाउन्डेसनमा बनेको छ, काम पनि भयो होला। 22 अर्बको एयरपोर्ट बनाउँदा 14 अर्ब करप्सन हुन्छ भन्ने कुरा राम्रो जोक हो क्या यो। यति साह्रो जोक चाहिँ नगरौँ साथी, यति साह्रो जोक चाहिँ करप्सन भएको होला त्यो हेर्ने चाहिँ नियमन गर्ने संस्थाले हेर्ने हो कि, तर यस्तो जोकको पछि नलागौँ, त्यो जोकको पछि नलागौँ।
त्यसो प्रेम आलेको जोक हो यो ठ्याक्कै।
त्यो चाहिँ समाजलाई यो जोकले चाहिँ हामी जम्मैलाई भ्रष्टीकरणतिर लगाएको छ कि।
त्यसो भए
र त्यो के हो भने यो स्यालको कथा छ नि, हो त्यो स्यालको कथा जस्तै ध्यान डाइभर्ट गर्ने कुरा चाहिँ कसैले पनि गर्न हुँदैन।
आज तपाईँ पार्टी फुटेकोमा एमाले र नेपाल कम्युनिस्ट पार्टी यसको कुरा गर्न चाहन्छु म।
फेरि किन नि यति सिरियसली किन कुरा गर्नु लाग्यो नि तपाईँ?
कुनै जमाना थियो, क्या तपाईँ निर्वाचन आयोगमा जाँदाखेरि माधव नेपाललाई हातमा समातेर लिएर जानुभयो पार्टी फुटाउन, निर्णायक भूमिका तपाईँले निर्वाह गर्नुभयो, एमाले फुटाउन होइन, तपाईँले गरे हो।
पुराना दिन नसम्झाउनु न, तपाईँलाई लाग्यो,
तपाईँले नचाहेको भए पार्टी फुट्थेन।
तर म थिएँ कि थिएन थाहा छैन, तर तपाईँलाई लाग्यो।
सुन्नुहोस् है, पार्टी फुट्थेन एमाले, तपाईँको भूमिका छ एमाले फुटाउन, किनभने माधव कुमार नेपाललाई उकास्नुभयो होइन,
तपाईँले मात्रै भनेर हुन्छ त, त्यहाँको सर्कमस्टान्स के थियो त हेर्न पर्यो नि त, मेरो भूमिका होला त।
होइन तपाईँको भूमिका थियो, किनभने माधव कुमार नेपाललाई तपाईँले उकास्नुभयो त्यतिखेर पार्टी फुटाउनै पर्छ भन्नुभयो होइन, तपाईँले माधव कुमार नेपाललाई तानेरै लिएर जानुभयो, त्यो त सबलाई थाहा छ।
म सहभागी थिएँ, अफकोर्स म सहभागी थिएँ, कुरै भएन,
आज त्यो तपाईँलाई पछुतो छ कि छैन?
छैन,
गल्ती गरेँ मैले भनेर
पछुतो केही पनि छैन, गल्ती भयो।
भन्न सक्नुहुन्छ? त्यतिखेर गल्ती भयो भने तपाईँको पार्टी फुटाउन तपाईँ प्रयोग हुनुभयो,
अब यसको सीमावलोकन गर्न चाहिँ पर्छ। मात्रै समाजवादी किन ब्रेक भयो भनेर होइन, नेकपा नेकपा नै किन एकता भयो, किन ब्रेक भयो भन्नेबाटै सुरु गर्नुपर्छ। यो हामी 24 जना सांसद किन यता आयौँ भन्ने कुरा चाहिँ not big deal, तर त्योभन्दा अगाडि नै समस्याहरू थिए। यो कसरी मुखरर भयो, बिचमा कति साथीहरूले हात छोडे, कति साथीहरूले साथ छोडे, हामी जस्तो मान्छेहरू कसरी त्यो एउटा टनेलभित्र छिर्यौँ जहाँ फर्किने ठाउँ थिएन, त्यो स्टोरी अर्कै छ।
पार्टी फुटेकोमा अहिले पछुतो लाग्यो,
पछुतो लाग्यो भनेकै छैन,
त्यतिखेर आफूले गल्ती काम गरेको रहेछ भनेर आत्मसात गर्नुभयो आज, ठ्याक्कै भन्नुहोस्।
होइन, पछुतो लागेको अथवा यस्तो कुरा भएको होइन। मैले के इतिहासका सबै घटनाहरूको सीमावलोकन गर्नुपर्छ एक एक गरेर, र हामी सबैले गुण र दोषको जिम्मेवारी लिनुपर्छ भन्ने ठाउँमा ओपन छलफल गर्न तयार छु। तर म आफै प्रताडित हुने, पश्चातापमा गुम्सिने यो चाहिँ छैन, किनकि राजनीतिमा
तर आज तपाईँहरूको भूमिका गौण भयो राष्ट्रिय राजनीतिमा, किन तपाईँ अल्पत्र पर्नुभयो?
यसो छ, चुनाव अब होइन, चुनाव हारियो है, जनताले पत्याउनु भएन, ठिक छ त, 5 years I'm waiting.
एमालेमा भएको भए चुनाव जित्नुहुन्थ्यो, सांसद बन्नुहुन्थ्यो, अहिले मन्त्री बन्नुहुन्थ्यो।
टिकटै होइन, टिकटै पाउन्नथ्यो होला सबैभन्दा राम्रो कुरा होइन, जित्ने कुरा त दूरकी बात
केपी शर्मा ओलीसँग सम्बन्ध सुधार्नु भएको छ, अहिले
होइन। त्यस कारण यस्तो छ,
बालुवाटार गइरहनु भएको छ।
बालुवाटार बाटो पर्छ हिँडिरहन्छ नि त, बालुवाटारै नहिँड्नु।
कतिपटक जानुहुन्छ हप्तामा केपी शर्मा ओलीलाई भेट्न?
टिचिङ हस्पिटलतिर हाम्रोतिरका बिरामी आइरहन्छन्, त्यो बाटो हिँडिरहनु पर्छ क्या, म हिँडिरहेको हुन्छु।
बालुवाटार कतिपटक जानु भएको छ अहिलेसम्म?
बालुवाटारको के पूर्वपट्टिको गेटबाट हिँडेको हिँडै गरिन्छ,
हिँडेको हिँडे, केपी शर्मा ओलीलाई भेटेको भेटै।
नमस्कार गरिन्छ बाहिरबाट।
गजब छ है तपाईँको नि केपी शर्मा ओलीसँग सम्बन्ध।
ठिक छ, म पिएमलाई भेट्दा खुसी नै लाग्छ, ठिकै छ, रमाइलै छ।
आज नढाँटिकन भन्नुहोस् त, तपाईँको चोइसमा माधव नेपाल, झलनाथ खनाल र केपी शर्मा ओलीमा को पर्छ?
फेरि कहिले भेट्नुभयो? अब नछान्ने नेताहरूलाई, अब नेता छान्ने काम हामीले नगर्ने आचार संहिता बनाएको थियौँ होइन अगाडि, हाम्रो पनि त छ नि।
होइन, छानिदिनुहोस् आज। होइन, नेता छान्दै नछान्ने त होइन, ठ्याक्क भन्नुहोस् न।
भोट हाल्ने बेलामा महाधिवेशनमा छान्ने, आज नछान्ने, नेता नछान्ने।
होइन, आजको दिनमा भनिदिनुहोस् न प्लिज।
हामी अस्ति नै आचार संहिता बिर्सिनुभयो।
होइन, नेता छान्नुहोस् न, एकजना नेता छान्नुहोस् न तिनजनामा।
किन छान्ने त नेता? मेरा त सबै नेताहरू हुनुहुन्छ नि, होइन?
तपाईँलाई मन पर्दैन तिनजना?
मेरा त सबै नेताहरू हुन्, किन छान्नु?
होइन, तपाईँको नजरमा क्या राम्रो नेताको तिनजनामा एकजना छान्नु पर्यो।
अब राम्रो भनेर कसरी क्याटेगोरी गर्ने? मैले त कति पूर्णाङ्कमा कति कति नम्बर दिनु पर्यो मिलाउनु त, त्यसैमा न।
केपी शर्मा ओलीलाई कति अङ्क दिनुहुन्छ ठ्याक्कै? कति? 100मा?
म त राम्रो जाँचकी अथवा त्यो जुरी अथवा के हुन्छ त्यो, त्यस्तो चाहिँ होइन। म चाहिँ मान्छेलाई त्यस्तो नम्बर दिन आउँदैन कि, त्यही भएर म कसैको नि यो निर्णायक मण्डल हुन्छ नि, वक्तित्व कला प्रतियोगिता हाजिर जब यस्तोमा म जाँदिनँ।
होइन, माधव नेपाललाई कति दिनुहुन्छ? ल, केपी शर्मा ओलीलाई दिनुभयो भने माधवलाई,
म त्यति राम्रो जाँचकी होइन, म नम्बरै दिन आउँदैन कि, मलाई नम्बरै दिँदिनँ कि म आउँदैन।
झलनाथ खनाललाई, घनश्याम भूषाललाई कति दिनुहुन्छ? ल,
हाम्रो पहिलाको आचार संहिता तपाईँले तोड्नुभयो, किनकि हामीले नेतालाई भोट नहाल्ने भन्ने थियो होइन।
होइन, योगेश भट्टराई र घनश्याम भूषाल छान्नु पऱ्यो भने तपाईँले कसलाई छान्नुहुन्छ?
अब मेरो दुइटै दाईहरू हो, उहाँहरूमध्ये एउटालाई छान्ने त कुरै आउँदैन नि।
दुईजनामा। होइन, ठ्याक्कै पनि तपाईँलाई मनपर्ने दुईजनामा एकजना
मैले दुइटालाई कसरी छान्छु र? दुइटै छान्छु, छान्न पर्दा एउटा त छान्दै छान्दिनँ।
भन्नुहोस् न, तपाईँलाई मनपर्ने क्या दुईजनामा।
तपाईँले जे जे नाम लिनुभएको छ उहाँहरू सबै मेरो छनौटमै पर्नुहुन्छ, मेरो नेताहरू हो। कोही पहिलाको पार्टीमा हुनुहुन्थ्यो, कोही आजको पार्टीमा हुनुहुन्छ।
त्यसो भए
म पनि डिप्लोमेटिक जवाफ दिन जान्ने भइसकेँ कि
रामचन्द्र पौडेल देशको राष्ट्रपति र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमा छान्न पऱ्यो भने कसलाई छान्नुहुन्छ?
दुइटै राष्ट्रपति, पूर्व राष्ट्रपति र वर्तमान राष्ट्रपतिलाई दुइटैलाई मेरो सम्मान छ, किनभने हेड अफ the state.
होइन, तपाईँले चाहिँ छान्नु पर्दा राम्रो असलको दुवैमा एकजना।
मैले कहिले केही साथै गरिरहेको छैन, किन असल र नअसलमा नम्बरै दिन मिल्दैन कि मैले।
तपाईँले रामचन्द्र पौडेललाई भेट्नु भएको छैन राष्ट्रपति भएपछि,
होइन, आन्दोलनमै सँगसँगै हिँडेको नि रामचन्द्र। म त रामचन्द्र दाईलाई दाई नै भन्थेँ, अहिले सम्माननीयज्यूलाई भन्छु, सम्माननीय राष्ट्रपतिज्यू भन्छु फर्मल्ली, होइन? किन नभेट्नु?
तर विद्यादेवी भण्डारीलाई तपाईँ मन पराउनुहुन्न।
हामी सँगै जेल बसेको, खरिबा के भन्छ अरे बोडेमा हामी एउटै रुम सेयर गरेर बसेको, मेरो पार्टीको नेता हुनुहुन्थ्यो पूर्व पार्टीको, किन त्यो कुरै भएन नि।
अनि शेरबहादुर देउवासँग काम गर्नुभयो होइन?
दाइको क्याबिनेटमा बसेर काम गरेँ। मलाई चाहिँ जसले जे भने पनि म चाहिँ त्यो व्यवस्थाभित्र काम गरेँ कि मन्त्रीहरू प्रधानमन्त्री मार्फत संसदप्रति, संसद हुँदै जनताप्रति उत्तरदायी हुने हाम्रो प्रणाली हो। अफकोर्स म प्रधानमन्त्रीप्रति उत्तरदायी थिएँ, छु।
शेरबहादुर देउवा तपाईँलाई मनपर्छ त्यसो भए।
मलाई त म शेरबहादुर देउवाको क्याबिनेटमा काम गरेँ भन्ने कुरामा म एज मन्त्री मलाई जसरी विश्वास गर्नुभयो, मलाई चाहिँ एकदम कम्फर्ट लाग्छ।
त्यसो तपाईँको नजरमा शेरबहादुर देउवा राम्रो गगन थापा भन्दा रोज्नु पऱ्यो भने तपाईँ दुईटामा एकजना रोज्नु पऱ्यो है ठ्याक्कै।
कहाँबाट फेरि त्यहाँ ल्याउनु भयो? गगनजी मेरो साथी हो, कसरी त्यस्तो कुरा गर्नुहुन्छ भने हामी सँगसँगै त्यत्रो दुःख गरेर त्यस्तो एउटा भनौँ न एउटा समाजले आशा गुमाइरहेको समाजमा एक हिसाबले भन्ने हो भने यङहरूले त्यो बेला पनि देश छोड्ने चरण रफ्तारै चलिरहेको बेलामा हामीले राम्रो गऱ्यौँ या नराम्रो दुनियाँले त्यसको इभ्यालुएसन गर्ला, तर समाजमा केही न केही आशा जगाउन हामी हिँडेकै हो। त्यस कारण त्यो तुलना नगरौँ न नेताहरूसँग, योगदानको हिसाबले हामी समकालीन हो।
होइन, योगदानको हिसाबले धेरै नेताहरू तपाईँलाई मनपर्छ, तर तपाईँले छनौट गर्नु पऱ्यो भने
किन छनौट गर्ने त? मैले पार्टीमा भोट पनि हाल्न पर्दैन, निर्वाचन क्षेत्रमा उहाँहरूलाई भोट पनि हाल्न पर्दैन, मैले किन सम्बन्ध गुमाउनु भने क्या? मैले अहिले तपाईँले नाम लिएका मेरो पहिलाका तिनजना नेता पछिल्ला उहाँहरू कसैलाई मैले आम चुनावमा भोट हाल्न पर्दैन, किनकि उहाँको क्षेत्रको मतदाता होइन। पार्टीगत हिसाबले जेन कमरेड, घनश्याम कमरेड अनि माधव कमरेड तिनजनालाई भोट हाल्न पाउने आजको सुविधा छ। त्यही पनि महाधिवेशन गइसक्यो, गएकै असारमा, त्यो पनि भोट हाल्न सर्वसम्मत गरिदिनु भयो, हलबाट भोटै हाल्न पाइएन। मलाई किन डिभाइड गर्नुहुन्छ?
होइन, प्रचण्ड र बाबुराम भट्टराई मध्ये को मनपर्छ
उहाँहरूको आफ्नो क्यारेक्टर छन् उहाँहरूको, अब कोही स्ट्रिम हुनुहुन्छ।
तपाईँले छान्नु पऱ्यो भने दुईजनामा एकजना क्या?
मलाई त म बाबुराम भट्टराईसँग अर्थ समितिमा बसेर काम गरेका थिएँ एज अ सिनियर लिडर, पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री, उहाँबाट धेरै कुरा सिकेँ पनि। र उहाँ चाहिँ इमोसनल्ली लागेको कुरा जस्तो ठाउँमा पनि ढ्याङ ढ्याङ भनिदिनुहुन्छ, उहाँसँग काम गरेको हो, त्यो हिसाबले चाहिँ उहाँसँग काम गरेको अनुभव छ। प्रचण्ड कमरेडसँग पनि त्यस्तो प्रत्यक्ष काम त होइन, तर एज अ लिडरको हिसाबले म धेरै अन्तर्क्रियामा रहेँ, त्यस कारण मलाई ठिकै राम्रै लाग्छ दुवैजना नेता।
अनि पूर्व राजा ज्ञानेन्द्र शाह र गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादवमा को मनपर्छ ठ्याक्कै भन्नुहोस्?
सुरक्षा पन्त गराउनु खोज्दै हुनुहुन्छ क्या
होइन, ठ्याक्कै भन्नुहोस्, दुईजना एकजना।
यो कुनै नमिल्ने कुरा नगर्नु न भने तपाईँले।
होइन, गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादव मनपर्छ कि पूर्व राजा ज्ञानेन्द्र शाह?
त्यस्तो मनपर्ने भन्ने मेरो उमेरको मान्छेलाई यस्तो मनपर्छ पर्दैन भन्ने चिजको चोइस चाहिँ हुँदैन कि। हाम्रा त कन्डिसनल कुराहरू छन् नि त, हामी कुन कन्डिसनबाट गुज्र्यौँ, कस्तो अवस्थाबाट गुज्र्यौँ र हाम्रो पक्षधरता हामीले देखायौँ भन्ने कुरा हुन्छ। त्यस कारणले यो मनपर्छ मन मेरो छोरालाई सोध्यो भने पनि मनपर्छ पर्दैन भन्यो भने पनि सायद उसले मनपर्छमा भोट हाल्दैन कि, मान्छेको ऱ्यासनालिटीमा भोट हाल्छ। त्यस कारण हामी त ऱ्यासनल हुने हो नि, मनपर्छ पर्दैन भने त त्यो अर्कै कुरा हो नि।
होइन, आज चन्द्र भण्डारी अस्पतालमा हुनुहुन्छ फेरि पनि,
किन हात बिग्रियो फेरि? ओके दाइले गेट विल्सन।
उहाँ र गोकर्ण विष्टमा को मनपर्छ
अब मेरो दुइटै दाइहरू हो, मेरो जिल्लाको।
ठ्याक्कै भन्नुहोस् न।
मलाई
दुइटै दाइ हो, सबैलाई थाहा छ, तपाईँ दुवैसँग मिलेर काम गर्नुहुन्छ, तर तपाईँले छान्नु पर्यो भने क्या आजको दिनमा गोकर्ण विष्ट छान्नुहुन्छ कि चन्द्र भण्डारी?
यस्तो छ, चन्द्र दाई पनि स्टुडेन्ट पोलिटिक्सबाट आएको, गोकर्ण दाई पनि स्टुडेन्ट पोलिटिक्सबाट आएको। हाम्रो काम गर्ने स्टाइलहरू कतिपय हिसाबले मिल्दोजुल्दो पनि होला। प्रिभियसली गोकर्ण दाईमा एउटै पार्टीमा थियौँ, गठबन्धनमा चन्द्र दाईसँग अस्ति चुनावमा साझेदारी गरियो। मेरा आफ्ना अनुभव छन्, आफ्ना सम्बन्धहरू छन्, त्यस कारण मलाई I feel good उहाँहरूसँग।
त्यसो बालेन शाह र रवि लामिछानेमा को मनपर्छ
नारायण नारायण, रवि लामिछाने र बालेन शाहमा कुन मनपर्छ भन्नुभन्दा ऋषि थपलिया र ऋषि धमलामा को मनपर्छ भन्नुभयो भए यहाँ फ्याट्टै भोट हाल्थेँ कि मैले।
ठ्याक्कै भन्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। होइन, ठ्याक्कै दुईजना एकजना रोज्नु पर्यो।
होइन, यहाँ भन्नु न, ऋषि थपलिया र
होइन, तपाईँ भन्नुहोस् न, तपाईँलाई मनपर्ने को भन्नुहोस् न।
ऋषि धमलामा को मनपर्छ भन्ने भोट हाल्छु कि त्यहाँ भन्नु।
होइन, बालेन शाह मनपर्छ कि रवि लामिछाने?
अब मलाई किन मन पराउनु पर्यो भने कि यो मन पर्नेमा भोट नहालाउनु न मलाई भने तेरि यो गल्फती लामो भयो हाम्रो, अरू विषयमा गफ गरौँ।
त्यसो भए गणतन्त्र सङ्कटमा पर्यो,
छैन, परेकै छैन,
पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्न सक्नुहुन्न।
छैन, त्यो कुनै सम्भावनै छैन। र पूर्व राजालाई राजा बन्ने ख्वाब पनि छैन, कसैले प्रयोग मात्रै गरे हो, त्यो त म पनि भन्न सक्छु।
तपाईँको साथी छ नि, सबभन्दा प्रिय साथीको आज घोषणा गर्नुहोस् न।
मेरा त कति धेरै, तपाईँ पनि एकजना साथी हो, मेरो सभामुख हो जनताको, उसको के भन्छ अरे सडकको, जुन बेला संसद थिएन त्यो बेला
शिरिषा पौडेल तपाईँको साथी हो,
बहिनी हो,
सँगै हिँड्नुहुन्छ, उद्यमी हो नि त, सञ्चार उद्यमी।
भेटेको बेला एकदम सँगै हिँड्छु, उद्यमी हो, संसार उद्यमी हो। हो, त्यसो सँगै भएन, मनपर्छ भन्नुभयो भने पर्छ भन्छु,
हाम्रो देशमा छ नि गणतन्त्रको विकल्प छैन, यो व्यवस्था परिवर्तन हुँदैन।
छैन।
नेताहरू सच्चिनन् भने के हुन्छ?
यस्तो छ, व्यवस्था त यही रहन्छ, तर यहाँभित्र मान्छेहरू पात्रहरू फेरिने क्रम चाहिँ अब जारी रहन्छ होला। त्योभन्दा अगाडि र राजनीतिक दलहरूले आफ्ना बुद्धिमत्तापूर्ण निर्णयहरू गर्ने बेला चाहिँ आएको छ आफूलाई करेक्सन गर्ने, केही न केही करेक्सन बिना त यो कि करेक्सन कि सकिने एउटा अवस्था त छ। त्यही भएर म फेरि यो कति मलाई एकदम यो नेगेटिभ मार्केटिङ गर्न छोडौँ भन्ने लागिरहेछ कि, त्यही भएर मैले अलिकति यो हामी जम्मैले बजारमा चाहिँ नकारात्मक मात्रै कुरा गरिरहेछौँ कि आशाको कुरा कसैलाई नगरे भएर अलिकति म चाहिँ विकल्प पनि पार्टीभित्रै खोज्ने हो, दलभित्रै खोज्ने हो, दल दलको बिचमा खोज्ने हो, व्यवस्था फेर्ने फाल्ने भन्ने कुरा। तपाईँ रङ्गशाला नै टुटाउनु भयो भने कहाँनिर गेम खेल्नुहुन्छ र? कम्तीमा फिल्ड त चाहियो नि त।
होइन, व्यवस्था परिवर्तन हुँदैन, अवस्था परिवर्तन गर्नु पर्यो।
अब कन्डिसनहरू फेरिनुपर्छ, किनभने फेर्नको लागि हामी आफै पनि सक्षम हुनुपर्छ।
तपाईँको मत त्यतातिर गयो नि त।
हाम्रो डिपेन्डेन्सीहरू चाहिँ अत्यधिक छ एउटा दलभित्र, एउटा नेताभित्र। यसमा चाहिँ हामीले आफैले कतिपय काम गर्ने, आफूलाई पनि अलिकति डेभलप गर्ने, आफ्नो नेतृत्वलाई पनि परिपक्व बनाउने, यो चुनौती हामी सबै जो सेकेन्ड पुस्ताको लिडरसिप भनेको छौँ हामी सबैको काँधमा छ। त्यसले गर्दा आफूलाई हामी पनि करेक्सन गरौँ, दलको अवस्थामा पनि करेक्सन गरौँ। सच्चिने र सकिने दोसाँधबाट हामी, सन्ध्याबाट हामी गुज्रिरहेका छौँ। हामीमाथि यति धेरै प्रश्नहरू आएका छन्। हामीले ऐतिहासिक रूपमा जे समस्या थियो त्यो समस्या आज पनि समाधान गरेनौँ। त्यो समस्या भनेको पुँजीको निर्माण, पुँजीको विकास, रोजगारीको सिर्जना र उत्पादन हो।
जो ऐतिहासिक हिसाबले पनि थियो, आजभन्दा 40 50 60 वर्ष अगाडि 30 वर्ष अगाडि जे थियो, आज पनि यसमा मात्रात्मक परिवर्तन त गऱ्यौँ, तर पुँजीको निर्माण गर्ने, पुँजीको विकास गर्ने, रोजगारी सिर्जना गर्ने, उत्पादन बढाउने काम आज पनि हामीले चाहिँ आशातीत रूपमा गर्न नसकेकै कारणले आम रूपमा फ्रस्ट्रेसन भएको। त्यसले गर्दा नेता फेर्दैमा, पार्टी फेर्दैमा नहुने रहेछ, यो कन्डिसन फेर्नको लागि पोलिसीको स्टेबिलिटी चाहिने रहेछ भन्ने ठाउँमा चाहिँ म पुगेको पनि हो। त्यस कारणले
त्यसो भए जाँदा जाँदै देशमा समस्या छ, समाधान गर्न नेताहरूले सक्छन्।
हामीले सक्छौँ, सक्नुपर्छ। समस्या त छ, समस्या रहित त के हुन्छ र? बिहान राति भएन भने भोलि बिहानको उज्यालोको पनि प्रतीक्षा हुँदैन नि। समस्या छ, यसको समाधान पनि छ, यसको उपाय पनि छ।
त्यसो भए हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ भन्ने पक्षमा तपाईँ हो?
अब हामी त्यतातिर नफर्कौँ, किनभने यो हिन्दू, हामी जब सेकुलर भयौँ नि त्यसपछि हिन्दुइजमका गतिविधिहरू नेपालमा बढेर पनि आए, त्यो ठिकै छ, राम्रै छ। त्यसले गर्दा अब कसैको खुसीको लागि हामी हिन्दू राष्ट्र भनिदिइरहनु परेन। यता सेकुलरिजममा हामी जे गइसक्यो नजानु पर्थ्यो। त्यति बेला म सेकुलरिजमको पक्षमा थिएँ कि थिएन प्रिभियसली भन्दा सायद म थिइनँ पनि होला, किनभने म मगर कम्युनिटीमा बिलोङ्स गरे पनि हामी चाहिँ हिन्दू कल्चरबाट हुर्केर आएको थियौँ। त्यसले गर्दा आफ्नो संस्कृतिको आफू जोकैलाई माया हुन्छ। हामीले त्यति बेला हामी त्यो कुरामा म यदि भोट हाल्न पऱ्यो भए हाल्थेँ हाल्दैन थिएँ अलग कुरा, तर आज हामी सेकुलरिजममा जे गयौँ अब हामी यसमा ब्याक टु फेरि फर्केर हिन्दुइजममा जान सक्दैनौँ। यो स्पेस पनि छैन, अब नगरौँ। तर हामीले यही व्यवस्थाभित्रका केही करेक्सनहरू छन् त्यसलाई गरौँ। जस्तो सङ्घीयतामा, जस्तो उदाहरणको लागि हामीले के भन्दैछौँ, मलाई के लाग्छ भने क्विकली जाँदा जाँदै म के भन्छु भने जस्तो प्रदेशहरू 7वटा बनाएका छौँ, ठिक छ, यति ठुल्ठुला पूर्वाधारहरू बनाइसके। अब प्रदेशको मन्त्रीहरू त 5 जनाभन्दा बनाउनै हुँदैन, सबैमा क्यापिङ गर्नु पर्यो। प्रदेशको यो सांसदहरूको सङ्ख्या घटाउनु पर्यो, सङ्घीय सांसदको सङ्ख्या घटाउनु पर्यो, समावेशीलाई फुलफिल गर्ने अरू पनि तरिकाहरू छन्। अनि यो साधारण खर्च घटाउनको लागि केन्द्रीय सरकारको त्यो केन्द्रीय प्रशासनिक बडीमा भएको ओभर स्टाफिङ, कुनै पनि मन्त्रालयमा काम गर्ने मान्छेहरूको वर्कलोड छैन, त्यसको वर्कलोड एकदम वस्तुनिष्ठ हेरेर अनि वर्कलोड बढाएर मान्छेहरूको त ओभर स्टाफिङ घटाएर त्यसलाई तल डिस्प्याच गर्नु पर्यो। तल जनशक्तिको विन्यास त्यो एकबारको डिप्लोय चाहिँ तल गर्ने अवस्था सिर्जना गरौँ, त्यसले मात्रै केही चिज हुन्छ। र यो खाली संरचना खडा गर्ने, मान्छेहरूलाई दुई चारजना मान्छेलाई नियुक्ति दिने, साधारण खर्च बढाउने, ऋण ल्याएर तलब खुवाउने, सामाजिक सुरक्षा दिने, यो कुरा चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। अहिले आजको दिनमा आउँदाखेरि चाहिँ जस्तो अब हाम्रा डोनर, परम्परागत हाम्रा डोनर एजेन्सीहरूले धेरै ठाउँबाट हाम्रा हातहरू झिकिरहेछन्। कुनै बेला डिएफआइडी डिफिट चाहिँ हाम्रो सबभन्दा ठुलो लार्जेस्ट डोनर एजेन्सी थियो, डेनिडा थियो, होइन, जाइका थियो, कोइका थियो, थुप्रै थिए नि त होइन, जिटिजेड थियो, यति धेरै हाम्रा इन्स्टिट्युसन, युएसएड थियो, अरू थुप्रै संस्थाहरू थिए। ती सबैको अब फन्डिङको तरिका हेर्ने उहाँहरूले केही पनि गरेन होइन, उहाँहरूले चाहिँ खोपमा गरेको कुरा, सरुवा रोगमा गरेको कुरा, यो धेरै चिजमा उहाँहरूले गरेको कन्ट्रिब्युसन चाहिँ तपाईँको अतुलनीय छ। त्यस कारण त्यसको लागि thank you भन्दै अब हामी पूर्वाधारमा विकास गर्ने, अरू क्षेत्रमा विकास गर्ने जे कुरा गरिरहेछौँ त्यसको लागि जो लगानी गरिसकेपछि रिटर्न आउँछ त्यो ठाउँमा ऋणै ल्याएर पनि गर्नु पर्यो। अदरवाइज चाहिँ तलब खुवाउनको लागि ऋण ल्याउने जुन अवस्था छ त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ।
तर विश्व आज आतङ्कवादको चपेटामा परेको छ। भारतको जम्मू कश्मीरमा 26 जना, एकजना नेपाली सहितको हत्या भयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज रुसको राष्ट्रपति पुटिनसँग वार्ता गर्नुभयो, टेलिफोन वार्ता, र पुटिनले भन्नुभयो भारतले चालेको आतङ्कवाद विरुद्धको कदममा हामी साथ दिन्छौँ।
यसो छ, भारतमा योभन्दा अगाडि पनि धेरै ठुल्ठुला घटनाहरू भएका मान्छेहरू मरेका थिए, तर यसलाई चाहिँ जम्मू कश्मीरको घटनालाई गर्दाखेरि चाहिँ यसलाई ओभर मार्केटिङ गर्न जरुरी छैन।
नेपाली एकजनाको पनि त हत्या भयो नि त, सुदीप नेउपानेको हत्या भयो बुटोलको।
ठिक छ, दुःखद घटना हो त्यो, तर यसलाई चाहिँ यो चाहिँ एकदमै आतङ्कवादतर्फ गयो भन्ने होइन। जति जति कुनै पनि मुलुकमा इकोनोमिक एकदम भाइब्रेन्ट हुन्छ त्यति बेला सेक्युरिटीमा थ्रेडहरू बढिरहन्छ, नेपालमा पनि बढ्छ। त्यसकारण हाम्रा मामलाहरूलाई ठिकठाक राख्नुपर्छ। कुनै पनि प्रकारको आतङ्कवादलाई चाहिँ हामी पनि स्वीकार गर्न सक्दैनौँ। त्यसकारण भारतले पनि गर्दैन, कसैले पनि गर्दैन। कुनै पनि प्रकृतिको आतङ्कवादमा हामीले चाहिँ त्यसलाई प्रश्रय दिनै सक्दैनौँ संसारभरिकै। त्यसको अगेन्स्टमै हामी उभिनुपर्छ। यद्यपि हामी नन एलायन्स फरेन पोलिसी भएको भएर हामी कसको पक्षमा उभिने र नउभिने भन्ने कुराको पक्षधरता नेपालीको हुँदैन, नेपाल सरकारको, नेपाल राष्ट्रको, नेपाली जनताको हुँदैन त्यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो कुनै पनि त्यस्तो खालको आतङ्कवादलाई प्रश्रय दिनु हुँदैन नै भन्छौँ। अब र त्यो कुराको ओभर मार्केटिङ पनि गर्नु हुँदैन।
है, नेपालको प्रधानमन्त्रीले पक्षमा भन्नुभयो, भारतीय प्रधानमन्त्रीले फोनै गरेर आतङ्कवाद विरुद्ध भारतले चालेको कदमलाई साथ दिने भन्नुभएको छ उहाँले पनि।
ओके, हामी आफ्नो ठाउँबाट जहिले पनि त त्यो नन एलायन्स पोलिसी भए पनि हामी आतङ्कवाद सहन्नौँ, हाम्रो आफ्नो स्ट्यान्ड छ नि त।
त्यस कारण त्यो स्ट्यान्डमा प्रधानमन्त्रीले भनेको कुरा ठिकै हो र त्यो एउटा कुरा छ। अनि अर्को कुरा मैले यहाँ जाँदा जाँदै के कुरा भन्छु भने एकदम हामी रमाइलो गफ गऱ्यौँ, ठट्टा मजा जस्तो पनि भयो, तर सिरियस कुरा के हो भने हामीले जति आम्दानी गर्छौँ त्यसको डबल खर्च गर्छौँ, त्यो खर्च चाहिँ अनुत्पादक क्षेत्रमा छ। त्यही कारणले हाम्रा मामलाहरू ठिकठाक राखेनौँ भने अझै पनि हामीले रोजगारी सिर्जना गर्ने, उत्पादन बढाउने यो काम चाहिँ गर्न सक्दैनौँ है, जो प्रधानमन्त्री जो अर्थमन्त्री भए पनि। त्यसकारण अनुत्पादक क्षेत्रको लगानीलाई कटौती गरेर, ओभर स्टाफिङलाई कटौती गरेर हामीले एकदमै उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने कुराको कमिटमेन्ट चाहिँ चाहिन्छ। त्यस कारणले अहिलेको सरकारको नीति कार्यक्रममा के भयो के भएन भन्ने कुराका इकोनोमिक्सहरूले, पूर्व अर्थमन्त्रीहरूले दिएको कमेन्ट मलाई चाहिँ ठट्टा जस्तो लाग्छ कि, किनभने हाम्रो ट्रेजरीको अवस्था कस्तो हो भन्ने कुरा थाहा पाइसकेको मान्छेले अब योभन्दा ड्रास्टिक चेन्जको कार्यक्रम ल्याउनु पर्थ्यो भनेर कसैले भन्छ नि पर्थ्यो, तर हाम्रो अवस्था के छ त, हामी के चाहिँ गर्न सक्छौँ त भन्ने कुरा चाहिँ अब हामीले विचार गर्नुपर्छ। जस्तो एसडिजिसबाट हामीले ग्रेजुएट भइसकेपछि 2026बाट हामीले ऋण ल्याउने कुरा के हुन्छ, त्यसपछि हामीले 30 वर्ष अगाडि ल्याएको ऋणको हामीले किस्ता ब्याज तिर्दै जानुपर्ने हुन्छ, हाम्रो आम्दानीको अवस्था के छ, रोजगारीको अवस्था के छ, यी सबै चिज हामीले नविचार गरिकन गैर जिम्मेवारी स्टेटमेन्ट दिएर त हुँदै हुँदैन। त्यही कारणले जो हर मान्छेले जिम्मेवारीपूर्ण स्टेटमेन्ट दिउँ, देश पनि घर चलाए जस्तो, आम्दानीभन्दा खर्च जसले धेरै गर्छ त्यो घर पनि बर्बाद हुन्छ, देश पनि बर्बाद हुन्छ। त्यसकारण अनुत्पादक क्षेत्रका खर्चहरू घटाउने काम चाहिँ गर्नै पर्छ। म आज सिंहदरबारमा हेर्छु कोठै पछिका मान्छेहरूका नेम प्लेट र पद नाम, ओभर स्टाफिङ, काम केही पनि छैन, अनि यो
बसेका छन्, चिया खाछन्, गफ गरेका छन्, मोबाइल हेरेका छन्, कम्प्युटर खेलाएका छन्, सोसल मिडियामा पोख्त छन्, व्यस्त छन्।
अनि यो ओभर स्टाफिङलाई कसरी हटाउने, जस्तो अस्ति अर्थमन्त्रीज्यूको कमिटमेन्टहरू पनि सुनेको थिएँ, विभिन्न समयमा एक्सपर्टहरूले दिएको प्रतिवेदनहरू छ, कुनै त्यो प्रतिवेदन कार्यान्वयन गर्नलाई कुनै संविधान फेर्नुपर्छ, काहीँ कानुन फेर्नुपर्छ, काहीँ चाहिँ कानुन संविधान केही फेर्न पर्दैन, सामान्य पोलिसीगत डिपार्चर भए हुन्छ। सिरियसली केही काम चाहिँ गर्नुपर्ने देखिन्छ। यो जस्तो अस्ति शिक्षकहरूको कुरा आयो, शिक्षकहरूको ओभर स्टाफिङ, विद्यालयहरू मर्जरमा नगइकन उपाय नै छैन। वडा वडामा दुई दुईवटासम्म हाई स्कुलहरू छन्, विद्यालयमा शिक्षक र विद्यार्थीको अनुपात चाहिँ नेगेटिभ छ, उल्टो छ, यो मर्जर नगरिकन नहुनेवाला छ। वडा वडामा अहिले चाहिँ तपाईँको गाउँपालिका पालिका पालिकामा कलेजहरू, सामुदायिक कलेजहरू खुलेका छन्, त्यहाँ विद्यार्थी छँदै छैनन्। गाउँपालिकाले त्यहाँ सब्सिडी दिएर विद्यार्थी भर्ना गरेका छ, तर त्यहाँ पढाउने त्यसको आउटपुटै छैन। यस्ता कलेजहरूका बारेमा पनि त्रिभुवन विश्वविद्यालयले केही कुरा सोच्नुपर्छ। सरकारले विश्वविद्यालय अनुदान आयोग मार्फत यस्तै सामुदायिक कलेजहरूमा लगानीहरू छरिएर कनिका छरे जस्तो लगानी गरेका छ। ठुला र राम्रा कलेजहरू 20 वर्ष अगाडि तपाईँ हामीले पढ्दा जे अवस्था थिए त्यसको कलर खुइलेर, इँटा खसेर, झ्यालका सिसा फुटेर, ग्रिल भाँचिएर कुरूप अवस्थामा गइरहेका छन् र संस्थागत ठुला आङ्गिक क्याम्पसहरूमा लगानी सरकारको छँदै छैन। त्यही कारणले गर्दाखेरि जो चाहिँ हामी सामान्य मान्छेहरू, जनताका छोराछोरीले पढ्ने कलेज विश्वविद्यालयहरू ढल्ने जे अवस्था बनिरहेछ, शिक्षामा भएको ठुलो लगानीको चाहिँ स्रोतमा पुग्दै पुगेन, छरियो। त्यसकारण हामीले चाहिँ खर्च घटाउने काम, अनुत्पादक क्षेत्रको काम घटाउने काम नगरेसम्म हुँदै हुँदैन क्या। त्यसकारण हामीले यो कसले गर्यो या गरेन होइन, तपाईँलाई प्रधानमन्त्री मलाई अर्थमन्त्री बनाइदियो भने पनि हामीले यस्ता चिजहरूमा करेक्सन गरेन भने हामी केही गर्न सक्दैनौँ।
अब हामीले करेक्सन गरौँ, आफू आफै सुध्रियौँ, सबभन्दा पहिला आफै सचिनु पर्यो, अनि देश बनाऊ, देशप्रति इमान्दार वफादार बनाऊ, देश बनाऊ, भ्रष्टाचार नगरौँ।
त्यसकारण निर्ममतापूर्वक करेक्सन गर्नुपर्छ, आफै होइन देशप्रति जिम्मेवार बनाऊ। जे अनि यहाँ मन्त्रीहरूले चाहिँ के भन्छन् भने पैसा बाँड्न पाइन्न भनेर भनेको छ।
Thank you so much.
पैसा बाँड्न नपाएपछि बेखुसी होइन, पैसा बाँड्ने स्रोत के हो र यो बाँडेको पैसाको आउटपुट के हो भन्ने कुराको ग्यारेन्टी नभइकन कोही मान्छेले कुरा पनि गर्नु हुँदैन जस्तो लाग्छ। त्यसले सबै मान्छे जिम्मेवार बनाउँ, हामी फेर्ने मात्रै कुरा गऱ्यौँ, गरेकाले राम्रो काम गरेर नमुना पेस गर्ने कुरा गरेका छैनौँ। जवाफदेहिता सबै मान्छेसँग जहाँ उभिँदा पनि छ भन्ने कुरा लाग्छ मलाई।
हस् त नमस्कार, thank you so much, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। हस्।
जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
सबैका लागि, सधैँका लागि।
स्काइवर्थ, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.